हेलो साथीहरू, welcome to my channel. आज चाहिँ म चटपटे बनाएर खान लागिरहेको छु। यो चटपटे बनाउँदै गर्दा र एक दुईवटा कुराहरू भन्नु मन लाग्यो होइन। नेपालको कलाकारहरूले, केही कलाकारहरूले, मान्छेहरूले इज्जतै फालेर पैसा कमाइरहेको छ र उनीहरूलाई थाहा नै छैन कि मैले के गर्दैछु भनेर। विशेष गरेर म आज कुरा गर्न गइरहेको छु करिश्मा ढकाल, जो चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेको रहेछ। उसले चाहिँ एकजना महिलाको श्रीमानलाई लिएर चाहिँ इन्डिया घुम्न गएको भन्ने चाहिँ हल्ला भइराखेको रहेछ। अनि यसो हेरेको एकाउन्ट सेकाउन्टहरू सब प्राइभेटमा राखेको रहेछ। र विशेष गरेर भन्नुपर्दा उसको 1 मिलियन फलोवर्स छ टिकटकमा है। अब 1 मिलियन फलोवर्स त कमायो, पैसा पनि कमायो, चलचित्र क्षेत्रमा भनौँ न केही रोलहरू पनि पायो, तर खोइ त इज्जत, इज्जत त सबै गयो त अनि है। यस्तो कलाकारहरूलाई, यस्तो गतिछाडा कलाकारहरूलाई चाहिँ अब चाहिँ के भन्न चाहन्छु भने अबको चलचित्र बोर्डले के गर्नु पर्यो भने यिनीहरूको फिल्म र यिनीहरूको सब कुराहरू चाहिँ बहिष्कार गर्नु पर्यो। यिनीहरूलाई रोल दिनु हुँदैन होइन। यिनीहरूले अब कलाकारबाट पैसा कमाउनु, कलाकार जस्तो मान्छे होइन, एउटा जनतालाई आश दिलाएर, कलाकारहरूलाई कला देखाएर, जनताले फिल्म हेरिदिएर, जनताले म्युजिक भिडियो हेरिदिएर यिनीहरूले पैसा कमाइरहेको थियो। त्यो पैसाले नपुगेर यिनीहरूले अर्काको श्रीमान खोज्नुपर्ने आवश्यक चाहिँ के थियो भन्छु क्या म चाहिँ, हुन्छ नि। बिचरा घरमा दुईवटा छोरी छ, बुढी छ भन्ने थाहै थाहै पनि अर्काको श्रीमानसँग लाग्ने कस्तो खालको कलाकार यो करिश्मा ढकाल। तपाईँहरू के भन्न चाहनुहुन्छ यसलाई? यसलाई कुनै इज्जत गर्नुपर्ने मैले देख्दिनँ होइन। जबसम्म ऊ राम्रो थियो तबसम्म इज्जत गर्ने हो, जबसम्म ऊ नराम्रो गर्छ र उसले नराम्रो बाटो रोज्छ, यसलाई कसैले इज्जत गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। म के भन्न चाहन्छु भने अर्काको श्रीमान लगेर कतिन्जेल चाहिँ राख्ने होइन, समाजले के भन्छ अर्काको श्रीमानसँग लागेको थाहा पाइसकेपछि त्यो कमाएको इज्जत कसरी जान्छ यति पनि सोच्न सकिँदैन भने क्या। नेपालमा अरू केटाहरू छैन, त्यो अर्काको बुढै खोज्नुपर्ने। बिचरा त्यो दुईजना छोराछोरीको के कस्तो बिचली भयो होला, उसको श्रीमतीले कसरी दिन कटाइराखेको होला होइन, छोराछोरीले बाउ खै भन्दा उसले के जवाब दिइराखेको होला, यो जवाब दिन सक्छ यो के अरे करिश्मा ढकालले? सक्दैन नि होइन। उनीहरूको अगाडि गएर जवाफ दिन सक्नु पर्यो, तिमीहरूको बाउलाई मैले लगेँ, तिमीहरूको बाउलाई मैले यस्तो गरेँ त्यस्तो गरेँ भन्न सक्नु पर्यो। कि त होइन भने लाग्नै भएन। लाग्न पनि कसरी सह्यो क्या अर्काको श्रीमानसँग होइन, अर्काको बुढा हो भने थाहै थाहै लाग्ने, अन्धो भए त ठिकै छ भन्न ल होइन, सानो बालबच्चा भए त ठिकै छ, दिमागै आएको थिएन भन्ने, यत्रो पढेको मान्छे, त्यत्रो सामाजिक सञ्जालमा त्यत्रो नाम चलाएको मान्छे, बुद्धि चाहिँ खोइ त 5 पैसाको बुद्धि नै छैन। यो दुई चारजना कलाकार, यो करिश्मा ढकाल मात्र भन्दिनँ म, दुई चारजना अरू पनि छन्। यो यिनीहरूले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको र यो म्युजिक भिडियोहरूको बेइज्जत, महाबेइज्जत भइराखेको छ कि। र यिनीहरूलाई बहिष्कार गर्नु पर्यो। सामाजिक सञ्जालमा आएर फ्यान फलोइङ बटुल्ने होइन, त्यही फ्यान फलोइङले हेरेर पैसा कमाउने अनि तिनीहरूकै श्रीमान बोकेर हिँडिदिने, के भन्नु। र यो त्यो हुन्छ नि, त्यो केटालाई नि म के भन्न चाहन्छु भने केटाहरूलाई नि बोकालाई, यसलाई फेरि घरमा श्रीमती त्यस्तो राम्रो हुँदाहुँदै, घरमा त्यस्तो राम्रो छोराछोरी हुँदाहुँदै किन लाग्नु पर्यो होइन? बङ्गाली बाँकी छ, बाँकी हुन आएन होइन।
हस्।
घरमा त्यस्तो राम्रो श्रीमती छ, त्यो करिश्मा ढकाल भन्दा त उसको श्रीमती नै राम्रो देखेँ मैले त। त्यो पनि बिना मेकअपमा आएर भिडियो बनाइराखेको थियो, बिना मेकअपमै त्यस्तो राम्रो देखेको थियो। चिटिक्क बनाएर हिँड्नु भने करिश्मा ढकाल भन्दा कम छैन, ऊभन्दा धेरै राम्री रहेछ घरमा श्रीमती। त्यस्तो राम्रो बुढी, त्यस्तो घरमा छोराछोरी हुँदाहुँदै के चाहिएको यो बोकालाई? आमामामामामामा है। हिरोनीहरू पनि त्यही हो, हिरोनीको शरीरमा नि त्यही हुन्छ, आफ्नो श्रीमतीको शरीरमा पनि त्यही हुन्छ है। तर पनि अब के गर्नु, नेपालको समाज, नेपालका कलाकारहरूले कलाकारहरूको इज्जतै सब पानीमा मिलाइदिइहाल्यो, गाह्रो छ होइन। अब के भन्नु, मान्छेहरूले आफ्नो इज्जतै गुमाएर पैसा कमाउन थालिसकेपछि अब अर्काकै शिरमा नै खोज्ने भनेपछि अब त्यो कलाकार त कलाकार मान्दै मान्दैन म त।
होइन। उसको फिल्म आजबाट हेर्दा नि हेर्दिनँ, भिडियो म्युजिक भिडियो नि हेर्दिनँ, किनकि यो कलाकार भन्नु लायकै छैन। लामा साला कलाकार भन्नु लायकै छैन है। र नेपाली कलाकारहरूले पनि कुनै प्रड्युसरले पनि अब उसलाई लिएर चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु। के थाहा अब पछि गएर प्रड्युसर नै फुस्क्याइदिने हो कि, त्यो पनि हुनसक्छ। यदि कोही प्रड्युसरको श्रीमतीले मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ प्लिज है, तपाईँको श्रीमान प्रड्युसर हुनुहुन्छ, फिल्म निर्माता हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने यो करिश्मा ढकाललाई चाहिँ नलिनु होला होइन। अर्काको घर व्यवहार बिगार्नेले भोलि गएर तपाईँकै श्रीमान पनि नखोस्ला भन्न सकिँदैन होइन। अब घर अर्काको श्रीमान श्रीमती थापै थापै लाग्ने मान्छेले होइन, अब आफै सम्झिनुहोस् कतिसम्मको गति छाडा भनेर है। त्यो हो। यो बोकाले फेरि के हो फेरि होइन, आफ्नो घरमा श्रीमती छोरी छ भन्ने थापै थापै लागेको केटी चाहिँ फेरि राम्रो लागेछ यसलाई है। के भन्नु, भोलि गएर यिनीहरू दुईजनाकै भविष्य चाहिँ राम्रो हुँदैन साथीहरू है। किनभने घरमा श्रीमती हुँदा हुँदै छोराछोरी हुँदा हुँदै अर्को केटी खोज्नेले भोलि गएर फेरि अर्को नखोज्ला भन्न सकिँदैन। र घरको श्रीमती छोराछोरी छ भन्ने थापै थापै लाग्ने केटीले पनि भोलि गएर अर्कैलाई त्यसलाई छोडेर अर्कै नखोज्ला भन्न पनि सकिँदैन। यिनीहरू दुईजनै खत्तम भाइरसहरू हो। यस्ता भाइरसहरू चाहिँ नेपालबाट चाँडै सकिनुपर्छ होइन। किनभने यिनीहरूले गर्दाखेरि नेपाली चेलीहरूको होइन त्यत्रो अब बाबाआमाले विश्वास गरेर आफ्नो ल इतनाले त्यत्रो बाबुआमाले त्यत्रो समाज भेला पारेर दुनियाँ मान्छेलाई बोलाएर आफ्ना आफन्त जति छन् सबैलाई बोलाएर मेरो होइन सारा संसारको अगाडि आँगन पोलेर बाहुन पढाएर आफ्नो छोरीलाई अर्काको छोराको जिम्मा लगाएको के फाइदा भयो होइन? यसरी छोडेरै जानु छ भने, यसरी बिचली बनाएरै जानु छ भने बिहे किन गर्नु? एउटा केटीले नपुग्ने भए बिहे किन गर्नु होइन? अब फेमस केटी नै चाहिएको छ भने त अब के नै भन्नु छ र होइन? फेमस केटीले चाहिँ के गर्ने हो र, के गर्ने होइन? फेमस केटी पनि त्यही हो, श्रीमती पनि त्यही नै हो, सबै छोरी मान्छे नै हो। अब केही भन्न सकिँदैन। तर नेपाली समाजमा यस्तो कलाकारहरूले गति छाडिसकेपछि त्यही यिनीहरूको भिडियो हेर्ने मान्छेले के सिक्छ, भोलि गएर अरू छोरी मान्छेहरूले के सिक्छ भन्ने चाहिँ हो। त्यही भएर यस्ता मान्छेहरूलाई चाहिँ देशै निकाला गर्नु। ए कति बोल्नु यो झत्तोहरूको बारेमा त म बोल्दिनँ अब धेरै, मेरो चटपटे बनिसक्यो। त्यही हो साथीहरू है, लास्टमा म के भन्न चाहन्छु भने यदि घरको बुढी मन पर्दैन भने घरको त्यो छोराछोरीहरूलाई बिचल्ली नहुने तरिकाले गरिदिनु पर्यो। अब पढाइ खर्चदेखि लिएर सबै उठाउनु पर्यो। हुन त त्यही अब के अरे करिश्मा ढकाल, अब यसलाई पनि तिराउनु पर्ने हो क्या पैसा चाहिँ। कस्तो खालको झत्तो रहेछ त्यो, यस्तो झत्तोको बारेमा बोलेर आफ्नै बेइज्जत होला जस्तो फिल भइसक्यो मलाई। साथीहरू चटपटे बनिसक्यो है, चटपटे बनिसक्यो। अनि त्यही हो, मेरो कुरा तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँको श्रीमान पनि अरू कसैले खोज्न आउँदैछ कि यसो विचार गर्नुहोला। के गर्नु अब श्रीमानलाई तपाईँ मन नपर्दो रहेछ, छोटा छोटा लुगा लाउने होइन, अङ्ग देखाउने केटीहरू चाहिने रहेछ श्रीमानलाई। अब गाह्रो छ त ओ चेलीहरूले, नेपाली चेलीहरूलाई। त्यही हो, यदि तपाईँको श्रीमान पनि यसरी नै अरू केटीहरू खोज्दैछ भने चाहिँ प्लिज बेलैमा विचार पुर्याउनुहोस्। हुन त छेकेर छेकिँदैन, के छेकेर छेकिँदैन, तैपनि सबै छोरा मान्छेहरूलाई यति कुरा चाहिँ थाहा हुनु पर्यो कि मैले बिहे किन गरेको, मलाई एउटै केटीले पुग्छ कि पुग्दैन। यदि एउटै केटीले पुग्दैन भने बिहे नै नगर्नु पर्यो। यदि घरमा छोराछोरीको माया नै छैन भने के भन्नु छ, यस्तो यो जस्तो गति छाडा छोरा मान्छे त हुँदैन। कमसेकम श्रीमती त चित्त बुझेन रे ठिक छ, अनि घरको छोराछोरीको भविष्य सोच्नु पर्दैन। कतिपय मान्छेहरू आफ्नो श्रीमती बिग्रेर पनि छोराछोरीको भविष्यको लागि सम्बन्ध फेरि सुधारेर माफ दिएर होइन एकअर्काले गल्ती स्वीकारेर बस्छन्। चोरहरू त। र साथीहरू मेरो भिडियो कस्तो लाग्यो त? यहाँ चटपटे पोलेको, यहाँनिर मोलेको, अब खाने हो। नभन्ने।